समाचारमा तपाईलाई स्वागत छ। म रमेश। सुरुमा मुख्य समाचारका शीर्षकहरू। बेथितिमा चलेको बजेटरी सिस्टमलाई आफूले अनुशासनमा ल्याउने काम सुरु गरेको अर्थमन्त्री डाक्टर प्रकाशशरण महतको भनाई। प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवद्र्धन सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक 2080 सर्वसम्मतिले बहुमतले पारित। चैत्रअघि नै प्रदेशले प्रहरी समायोजनको अधिकार पाउने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको भनाई। इजिप्टका राष्ट्रपति अब्देल–फत्ताह अल–सिसी र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनबीच भेटवार्ता। र पोखराको क्रिकेट रंगशालामा मनमोहन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने। समाचार अब विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले बेथितिमा चलेको बजेटरी सिस्टमलाई आफूले अनुशासनमा ल्याउने काम सुरु गरेको बताउनु भएको छ। हिजो इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले बजेटलाई सिस्टममा ल्याउन अझै 2 वर्ष लाग्ने बताउनु भएको छ। उहाँले विगतमा अनुत्पादक क्षेत्रमा खर्च भएका कारण सिस्टममा ल्याउन समय लाग्ने बताउनुभयो। उहाँले स्रोत नै सुनिश्चित नभइकन घोषणा भएका योजना तथा शिलान्यास भएका परियोजनाका कारण समस्या आएकाले आफूले त्यही समस्या समाधानको लागि पहल गरिरहेको बताउनुभयो। अर्थमन्त्री महतले समग्रमा अहिले देशको अर्थतन्त्र लयमा फर्किसकेको दावी गर्दै बाह्य क्षेत्र पनि नेपालमा लगानी गर्न सकारात्मक रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण तिर्नुको विकल्प नरहेको बताउनु भएको छ। उहाँले अहिले बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिनेहरूका लागि केही सहज भएको र यो राहतलाई हेरेर ऋणीहरूले ऋण तिर्नुपर्ने बताउनुभयो। माफी गर्न सक्ने आर्थिक स्रोत देशको नरहेकाले ऋण माफी नहुने पनि बताउनु भएको छ। अनुगमन नभएकै मौका उठाएर केही सञ्चालकहरूले सहकारीको दुरुपयोग गरिरहेको पनि उहाँले बताउनु भएको छ। अर्थमन्त्री महतले बैंकको जस्तो कारोबार गर्ने वित्तीय संस्थाहरू सहकारी हुन नसक्ने बताउँदै ठूलो कारोबार गर्ने सहकारीहरूलाई राष्ट्र बैंकको मातहतमा ल्याइने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर महतले आफूले आएर काम गरेपछि सेयरको मार्केट पनि सुधार भई 1800बाट 2100मा पुगेको दावी गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवद्र्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 बहुमतले पारित गरेको छ। यस्तै बैठकले संविधान सभाका सदस्य समेत रहनुभएका नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री केशव कुमार बुढाथोकीको निधनप्रति शोक प्रस्ताव पनि पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक आउँदो फागुन 6 गते आइतबार बिहान 11 बजेका लागि तोकिएको छ। 6 गतेको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम रहनेछ। हिजोको बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। यस्तै हिजो दलगत रूपमा शीर्ष नेताहरूले मन्तव्य पनि राखेका छन्। यसैबीच हिजोको राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिको प्रतिवेदन 2080 सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकले पूर्व मन्त्री तथा संविधान सभा सदस्य केशव कुमार बुढाथोकीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक आउँदो 28 गते दिउँसो 1 बजे बस्नेछ। प्रधानमन्त्री एवं राष्ट्रिय समन्वय परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकमा प्रधानमन्त्री प्रचण्डले संघीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले आफूप्रति भरोसा राखेको र त्यही शक्तिका साथ संघीयता कार्यान्वयनमा लाग्ने बताउनुभयो। उहाँले संघीयता कार्यान्वयन गर्न आफू मुख्यमन्त्रीहरूसँग लगातार छलफलमै रहेको भन्दै संविधान कार्यान्वयनमा सबैले चासो र चिन्तन गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले संघीय निजामती सेवा ऐन र प्रहरी समायोजनका लागि उपप्रधानमन्त्रीहरूलाई जिम्मेवारी नै तोकेर काम थालिएको बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले चैत्र अघि नै प्रदेशले प्रहरी समायोजनको अधिकार पाउने बताउनु भएको छ। हिजो सिंहदरबारमा बसेको राष्ट्रिय समन्वय परिषदको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेश मुख्यमन्त्रीसँग परिषदको तेस्रो बैठकमा प्रहरी समायोजन, निजामती कर्मचारी सेवा ऐन, विद्युत ऐन लगायतका प्रदेशसँग सम्बन्धित केही अधिकारहरू दिने प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी दिनुभयो। उहाँले परिषदको तेस्रो बैठक प्रदेशलाई केही अधिकार दिएर मात्रै बस्ने प्रधानमन्त्रीको प्रतिबद्धता रहेको उहाँको भनाइ थियो। मुख्यमन्त्री कार्कीले परिषदको पहिलो बैठकले गरेका निर्णयहरू कार्यान्वयन नभएको बताउनु भएको छ। उहाँले प्रदेश सरकारको अबको सङ्घर्ष कानुन निर्माणका लागि संघीय संसदसँग हुने पनि बताउनुभयो। झापाको गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने सरकारी निर्णय ऐन सर्वोच्च अदालतले बदर गरिदिएको छ। केपी शर्मा ओली सरकारले 2078 साल वैशाखमा गिरिबन्धु टी स्टेटलाई 343 बिघा जग्गा प्रदेश 1 भित्रै सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। यसको लागि भूमि सम्बन्धी ऐन 2021लाई संशोधन समेत गरिएको थियो, तर हिजो सर्वोच्चको संवैधानिक इजलासले त्यो निर्णयलाई बदर गरिदिएको हो। ओली सरकारको निर्णयले राज्यको सम्पत्तिमा अतुलनीय नोक्सानी हुने भएकाले निर्णय बदरको माग राखेर अधिवक्ता ओमप्रकाश अर्याल, ओमप्रकाश मिश्र र भक्तराज भारती समेतले सर्वोच्चमा मुद्दा दायर गर्नुभएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले निर्णय र निर्णयअनुसार भए र गरिएका काम कारवाही समेत बदर हुने ठहर गरेको छ। गिरिबन्धु चिया बगानको जग्गा सट्टापट्टामा ठूलो भ्रष्टाचार भएको आशंका भएको थियो। केही महिना अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो प्रकरण पनि छानबिन गर्ने पक्षमा आफू रहेको बताउनु भएको थियो। तर निर्णय गर्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने गिरिबन्धु टी स्टेटमा छानबिन गर्नुपर्ने कुरै नभएको भन्दै छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको थियो। गिरिबन्धु टी स्टेटले पटक पटक झापाको बहुमूल्य जग्गा अरू प्रयोजनका लागि उपयोग गर्न खोजेको देखिएको छ। स्याङ्जामा चालु आर्थिक वर्षमा पर्यटन पूर्वाधार निर्माण सम्बन्धी 45वटा योजना सञ्चालनमा रहेका छन्। गण्डकी प्रदेश सरकारले स्याङ्जाका 45वटा योजना निर्माणका लागि बजेट विनियोजन गरेसँगै पर्यटन पूर्वाधार निर्माण थालिएको हो। जिल्लाका 11वटै पालिकामा न्यूनतम 5 लाख रुपियाँदेखि अधिकतम 20 लाख रुपियाँसम्मका बजेट विनियोजन भएको पर्यटन तथा उद्योग कार्यालय स्याङ्जाका प्रमुख नारायण प्रसाद ढकालले जानकारी दिनुभयो। स्याङ्जाका धार्मिक, ऐतिहासिक, पर्यटकीय, सांस्कृतिक महत्त्वका स्थानमा बाह्य तथा आन्तरिक पर्यटकलाई आकर्षण गर्ने पूर्वाधार निर्माण अगाडि बढाइएको उहाँले बताउनुभयो। पर्यटकीय सम्भावना बोकेका स्थलमा पर्यटनको आवागमनलाई सहज बनाउने उद्देश्यसहित पदमार्ग र भौतिक संरचना निर्माण भइरहेको उहाँले जानकारी दिनुभयो। स्याङ्जामा चालु आर्थिक वर्षमा योजना कार्यान्वयनका लागि 2 करोड 75 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। 20 लाख रुपियाँ र 15 लाख रुपियाँका एक एक र 10 लाख लागतको 5 र 5 लाख रुपियाँ लागतका 38वटा योजना कार्यान्वयनमा छन्। सबैभन्दा धेरै योजना 10वटा पुतली बजार नगरपालिकामा कार्यान्वयनमा रहेको कार्यालयका योजना शाखाका प्रमुख कृष्ण लम्सालले जानकारी दिनुभयो। उहाँका अनुसार वालिङ नगरपालिकामा 9वटा, भिरकोटमा 6, बिरुवा गाउँपालिकामा 5, फेदीखोला गाउँपालिकामा 4, चापाकोट र गल्याङ नगरपालिका तथा आँधीखोला, हरिनास र अर्जुन चौपारी गाउँपालिकामा समान दुई दुईवटा योजना कार्यान्वयनमा छन्। कालीगण्डकी गाउँपालिकामा भने एउटा मात्रै योजना कार्यान्वयनमा रहेको उहाँले जानकारी दिनुभयो। वालिङ नगरपालिकाले 8औं वालिङ महोत्सवमा व्यापार व्यवसाय गरिरहेका व्यापारीसँग चियापान तथा अन्तर्क्रिया गरेको छ। यही माघ 18 गतेबाट सुरु भएको 8औं वालिङ महोत्सवको आयोजकको रूपमा रहेको नगरपालिकाले हिजो महोत्सव स्थलमै पुगेर चियापान तथा अन्तर्क्रिया गरेको हो। कार्यक्रममा वालिङ नगरपालिकाका प्रमुख कृष्ण खाँडले वालिङ नगरपालिका पनि महोत्सवको आयोजक रहेको भन्दै महोत्सव सफल बनाउन नगरपालिका तथा सिंह वालिङवासी लागि परेको बताउनुभयो। वा बाहिर आएर बाहिर आएका हल्ला अनावश्यक रहेको भन्दै वालिङ महोत्सवले वालिङलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउन मद्दत गरेको बताउँदै बाहिरबाट आउनुभएका व्यवसायीलाई स्वागत गर्दै नगरपालिका साथमा रहेको प्रमुख खाँडको भनाइ थियो। कार्यक्रममा निवर्तमान नगर प्रमुख दिलीप प्रताप खाँडले महोत्सव सफलतातर्फ उन्मुख भएको भन्दै महोत्सवमा सुरक्षा व्यवस्थालाई विशेष ध्यान दिन आग्रह गर्नुभयो। साथै कुनै पनि कदम चाल्दा तथा कुनै कार्य सम्पन्न गर्दा केही सकारात्मक र केही नकारात्मक कुराहरू दुवै आउने भन्दै त्यस्ता दुवै पक्षलाई समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढ्न सुझाव दिनुभयो। कार्यक्रममा महोत्सवमा व्यापार गर्दै आएका व्यापारीले मौसम प्रतिकूलताका कारण दुई महोत्सव उद्घाटन र भोलिपल्ट व्यापार नभएको गुनासो गर्दै थप 2 दिन महोत्सव लम्बाउन आग्रह गरेका थिए। साथै उनीहरूले स्टल धेरै भएको र व्यापार कम भएको पनि गुनासो गरेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पोखराको प्राविधिक सहयोग तथा वालिङ नगरपालिकाको आयोजनामा खाद्य स्वच्छता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हिजो वालिङमा सम्पन्न भएको छ। कार्यक्रममा जिल्ला समन्वय समितिका उपप्रमुख खड्गराज सुवेदीले खाद्य स्वच्छता आवश्यक रहेको भन्दै यसका लागि तल्लो तहसम्म चेतनामूलक कार्यक्रम आवश्यक रहेको बताउनुभयो। प्रकृतिलाई बचाउने र मानिसले विषादी रहित खाद्य उपभोग गर्ने हो भने नेपालमा औसत आयु बढ्ने बताउनु भएको छ। स्वस्थ नागरिकका लागि स्वच्छ खाना वातावरण आवश्यक रहने भन्दै खाद्य स्वच्छता महत्त्वपूर्ण पक्ष रहेको बताउनुभयो। कार्यक्रममा वालिङ नगरपालिकाका उपप्रमुख कविता तिवारी गैरेले उद्योग वाणिज्य संघको सहकार्यमा स्थानीय तहमा बजार अनुगमनको पक्षलाई प्रभावकारी बनाउने बताउनु भएको छ। कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष राजेन्द्र मरासिनी, वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष चेतनारायण श्रेष्ठ लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका कार्यकारी निर्देशक विजन श्रेष्ठले खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। श्रेष्ठले खाद्य स्वच्छता र गुणस्तर, खाद्य स्वच्छताको महत्व, खाद्य अस्वस्थताका कारण, खाद्य वस्तुमा भौतिक जोखिम, खाद्य वस्तुमा प्रयोग हुने अदृश्य रसायन लगायतको विषयमा सहजीकरण गर्नुभएको थियो भने खाद्य गुणस्तर नियमन सम्बन्धी नीति, ऐन र नियमनका बारेमा समेत जानकारी गराउनु भएको थियो। कार्यक्रममा जिल्लाका 11वटै पालिकाका उपप्रमुख तथा प्रतिनिधि, सुरक्षा निकाय, पत्रकार लगायतको सहभागिता रहेको थियो। स्याङ्जाको वालिङमा सञ्चालित महोत्सवमा केराका थामबाट बनाइएका सामग्रीमा दर्शकको आकर्षण बढेको छ। वालिङ उद्योग वाणिज्य संघले आयोजना गरेको 8औं वालिङ महोत्सव स्थलमा स्याङ्जाको काली गण्डकी गाउँपालिकाले केराका थामबाट बनाएका सामग्री अवलोकन तथा खरिद गर्नेको घुइँचो बढेको हो। उद्योग वाणिज्य संघ वालिङले कृषि तथा हस्तकलाका सामग्री प्रदर्शनीका लागि निशुल्क स्टल उपलब्ध गराएको व्यापारिक कक्षमा गाउँपालिकाले बनाएका हस्तकलाका सामग्री प्रदर्शन गरिएको हस्तकला तथा स्थानीय उत्पादन व्यवस्थापन समितिका संयोजक पीताम्बर भूषालले बताउनु भएको छ। स्थानीय उत्पादनको प्रचार प्रसार, प्रोत्साहन, प्रवर्धन तथा व्यापारीकरणका लागि आयोजकले निशुल्क रूपमा 30वटा स्टल उपलब्ध गराएको हो। गाउँपालिकाले त्यसै खेर गइरहेका केराका थामबाट चकटी, गलैँचा, मोडा, चप्पल, सोली, ढकिया, काँचो कपडा, खादा लगायतका हस्तकलाका सामग्रीहरू प्रदर्शनमा राखेको छ। गाउँपालिकाका तर्फबाट कक्षमा रहेकी कृषि प्राविधिक कस्तुरी थापाले महोत्सवमा आउने दर्शकले निकै चासोका साथ सामग्रीको अवलोकन गर्नुका साथै खरिद गरेर समेत लैजाने गरेको बताउनु भएको छ। गण्डकी प्रदेश र गाउँपालिकाको साझेदारीमा नवप्रवर्तन कोष मार्फत गाउँपालिकाभित्रका 30 जनालाई गत वर्ष तालिम दिएको गाउँपालिकाका कृषि शाखा अधिकृत अनुप पौडेलले बताउनुभयो। गत वर्ष केराको बहुपयोगिता सम्बन्धी परियोजना मार्फत केराका थामबाट हस्तकलाका सामग्री बनाउन 30 जनालाई 45 दिने तालिम प्रदान गरिएको थियो। केराका थामबाट हस्तकलाका सामग्री बनाउने स्थानीय 8 जनालाई गाउँपालिकाले रोजगारी समेत दिएको छ। अहिले न्यूनतम मासिक पारिश्रमिक दिएर रोजगारी दिएको र आगामी वर्षमा उत्पादनका आधारमा पारिश्रमिक दिने तयारी गरिएको उहाँले बताउनुभयो। गाउँपालिकाले यो अभियानलाई आवश्यक पर्ने कच्चा पदार्थका रूपमा रहेको केराका बोट वितरण गरेको छ। गाउँपालिकाभित्र करिब 1 लाख बोट केरा रहेका र आगामी दिनमा थप गर्दै जाने उहाँले बताउनुभयो। इजिप्टमा राष्ट्रपति अब्देल फताह अल सिसी र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन बीच भेटवार्ता भएको छ। गाजामा द्वन्द्व अन्त्य गर्न र प्यालेस्टाइनलाई मानवीय सहयोग पुर्याउने प्रयासका बारेमा छलफल भएको हो। इजरायल र हमास बीचको युद्धविरामलाई सुदृढ गर्न क्षेत्रीय भ्रमणको एक भागको रूपमा काइरो आइपुग्नुभएका ब्लिङ्केनले इजिप्टसँगको रणनीतिक साझेदारी र यस क्षेत्रमा शान्ति र स्थायित्व प्रवर्धन गर्ने भूमिकाका लागि अमेरिकी समर्थन पनि व्यक्त गर्नुभयो। इजिप्टका विदेश मन्त्री समेह सोकरी र गुप्तचर प्रमुख अब्बास कामेल बैठकमा उपस्थित हुनुहुन्थ्यो। ब्लिङ्केनले इजिप्टको क्षेत्रमा स्थायित्व प्रवर्धन गर्ने प्रयास प्रशंसा गर्दै गाजामा जारी द्वन्द्वलाई विस्तार हुन नदिन इजिप्टसँग निरन्तर समन्वय गर्न इच्छुक रहेको समेत बताउनु भएको छ। सिसीले संयुक्त राष्ट्र सङ्घ र अन्य राहत एजेन्सीहरूसँगको सहयोगमा गाजामा मानवीय सहायता प्रदान गर्न इजिप्टको प्रयासलाई प्रकाश पार्नुभयो। पाकिस्तानमा आज आम चुनाव हुँदैछ। बढ्दो महँगीले आर्थिक सङ्कट झेलिरहेका बेला पाकिस्तानी नागरिक आउँदो 5 वर्षका लागि आफ्नो राजनैतिक भविष्य तय गर्ने तयारीमा रहेका बीबीसीले जनाएको छ। पाकिस्तानको निर्वाचन आयोगले चुनावको सबै तयारी पूरा भएको जनाएको छ। पाकिस्तानमा दुई सदनात्मक संसदीय प्रणाली छ, जसमा राष्ट्रिय सभाका धेरै सदस्य नागरिकले चुन्ने व्यवस्था छ। राष्ट्रिय सभामा कुल 336 सिटमध्ये 236 सिटका लागि नागरिकले मतदान गर्नेछन् भने बाँकी 60 सिटमा महिला र 10 सिटमा गैर मुस्लिमका लागि आरक्षित रहेको छ। आयोगका अनुसार देशभर 90,675 मतदान केन्द्र स्थापना गरिएको छ। चुनावमा 167 राजनैतिक दल र स्वतन्त्र गरी 5,121 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्नेछन्। चुनावमा प्रधानमन्त्री नवाज शरीफको पाकिस्तान मुस्लिम लिगदेखि बिलवाल भुट्टो र आसिफ अली जरदारीको नेतृत्वमा रहेको पाकिस्तान पिपुल्स पार्टी समेत प्रतिस्पर्धा गर्नेछन्। इमरान खानको पाकिस्तान तेहरिक ए इन्साफ पार्टीको चुनाव चिन्ह खारेज गरेका कारण यसको उम्मेद्वार स्वतन्त्र रूपमा चुनावमा प्रतिस्पर्धा गर्दैछन्। पाकिस्तानमा 12 करोड 85 लाख जना मतदाता रहेका छन्। यसअघि 2018मा भएको आम चुनावमा 52% नागरिकले आफ्नो मताधिकार प्रयोग गरेका थिए। यसैबीच चुनावको पूर्व सन्ध्यामा पाकिस्तानको बलुचिस्तान प्रान्तमा दुईवटा बम विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 28 जना पुगेको छ। चुनावको अघिल्लो दिन भएको विस्फोटले धाँधली हुने सम्भावना बढेको खबरमा उल्लेख छ। विस्फोटको जिम्मा अहिलेसम्म कसैले पनि लिएको छैन। र मनमोहन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने भएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएको हो। मनमोहन मेमोरियल क्रिकेट सेन्टरको आयोजनामा माघ 28 गतेदेखि फागुन 7 गतेसम्म पोखराको क्रिकेट रंगशालामा प्रतियोगिता सञ्चालन हुनेछ। मनमोहन मेमोरियल क्रिकेट सेन्टरले यसअघि दुई पटक खेल आयोजना गरिसकेको छ। यस वर्ष मनमोहन मेमोरियल क्रिकेट सेन्टरको आयोजना र नेपाल क्रिकेट संघ क्यानको समन्वयमा तेस्रो संस्करणको खेल हुन लागेको हो। उद्घाटन खेल गण्डकी र कर्णाली प्रदेशबीच हुने अध्यक्ष ठाकुर गैरेले बताउनुभयो। नेपाल क्रिकेट संघ क्यानको वार्षिक क्यालेन्डर अनुसार यस प्रतियोगितामा 7वटा प्रदेशबाट एक एक र आयोजक मनमोहन मेमोरियलको एक गरी जम्मा 8वटा टिमको सहभागी हुनेछ। 25 ओभरको 15 खेलहरू, एक एक लिग र 2 सेमिफाइनल र 1 फाइनल खेल सञ्चालन हुनेछन्। प्रतियोगितामा प्रत्येक प्रदेशबाट 14 खेलाडी र एक टिम व्यवस्थापकसहित 16 जना गरी जम्मा 128 खेलाडीको सहभागिता रहने अध्यक्ष ठाकुरले बताउनुभयो। विजेता टिमले 1 लाख नगदसहित ट्रफी, खेल सामग्री, मेडल तथा प्रमाणपत्र र उपविजेता टिमले 50,000 नगदसहित ट्रफी, खेल सामग्री, मेडल तथा प्रमाणपत्र पुरस्कार पाउनेछन्। प्रतियोगिताका उत्कृष्ट खेलाडी, उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलर र म्यान अफ the म्याचलाई खेल सामग्री सहित नगद पुरस्कार प्रदान गरिनेछ।